Itu Malaysia hari-hari tak hari-hari kerja lah.
Ya, hari-hari kerja.
Mau cuti deh, mau
Itu ada साथीहरू आज बिहानको। हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवाहरू फुला जोजोलोपा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। Welcome छ काजी रोड कास युट्युब च्यानलमा। साथीहरू सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आज चाहिँ म आफ्नै रुममा भिडियो बनाउने योजना गर्दैछु। म अहिले ट्याक्कैसँगले यहाँ सब्जी लिन गएको छु साथीहरू। सब्जी हेर्न जानु पर्यो, सब्जी के कस्तो भेटिन्छ अनि भएन भने चार तलेको मासु लगेर बनाउनु पर्यो साथीहरू। चार तले भनेपछि पक्कै तपाईँहरूलाई याद आयो होला सायद, कतिले बुझ्नुहुन्छ कतिले बुझ्नु हुँदैन। धराने कालो बङ्गुर भनेर चाहिँ भन्ने गर्छन् कि साथीहरू। म टक्कसँगले ल्याएर चाहिँ अब रुममा किचनमा गएर अनि तपाईँहरूलाई बनाउँदै गरेको भिडियो देखाउने छु होइन। तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। ल लागौँ अब मार्केटतिर। यो बङ्गाली मेरो साथी हो। यो बङ्गाली साथीसँग धेरै साल भयो सब्जीहरू किनेको, अलिक सस्तोमा दिन्छ क्या, डिस्काउन्टहरू दिन्छ। यसले चाहिँ यहाँको लोकलको सब्जी पसलमा काम गर्छ। काँक्राहरू, फर्सीहरू, साग सब्जी, टमाटरहरू सबै पाउँछ नि। सानो फुच्चे भाइ मजाको छ, सानोमा साह्रै दुःख पाएर अनि सङ्घर्ष गरेर आएको छ, त्यही भएर एकदम राम्रो छ। अनि यहीँ आएर सब्जीहरू किन्नु मन लाग्छ। खुसी भएर उसले तेरो च्यानल के छ भन्दै हाँस्दैछ, बोल भनेको बोल्न मानेन, मुसुक्क हाँसो अनि छोटो भिडियो बनाइदियो नि त भनेर एक सब्सक्राइबर पनि हो मेरो, सब्सक्राइब पनि गरौँ। अनि यहीसँग म सब्जीहरू किन्छु। यहाँ एकदम सस्तो सब्जी पाउँछ। यो चाहिँ ताइपिङ मलको पछाडि। ल साथीहरू, आज बिहानको मेरो चाहिँ सब्जीको लागि यो तयार गरिसकेको छु होइन। तपाईँहरूलाई कस्तो मनपर्छ पर्दैन, सब्जी पुरै रेडी गरेको छु। धनियाँ, प्याज, लसुन, खोर्सानी अनि त्यो टमाटर एकै ठाउँमा ट्याक्कर काटेको छु। अहिले हाल्दा चाहिँ अलग अलग हाल्नुपर्छ साथीहरू। तपाईँलाई के कस्तो लाग्छ? यो चाहिँ चट्टसँगले 3 तलेको मासु हो, ए 4 तले भयो त, हाम्रो त्यो त 4 तले भन्छ साथीहरू। तपाईँहरूकोमा के भन्छ? धराने कालो बङ्गुर पनि भन्छन् कसैले, तर हाम्रोतिर चाहिँ 4 तलेको मासु भनिन्छ। तपाईँहरूलाई म देखाउने छु, पाकुन्जेली हेर्दै जानु होला। साथीहरू प्याज अब स्टार्ट गरिसक्यो होइन। तपाईँहरूलाई म देखाउँदै जान्छु कसरी बन्छ त 4 तलेको मिट। ल साथीहरू, प्याज रेडी भएको अवस्था छ। अब फेरि यस पछाडि म मासु हाल्छु अनि देखाउँछु। ल अब चट्टसँगले मासु ओइलिसकेँ साथीहरू। अब यसलाई रातो पारेर परी भुट्नुपर्छ होइन। अनि त्यस पछाडि तपाईँहरूलाई म देखाउँदै गर्छु, हेर्दै जानु होला। टमाटरको व्यवस्था गरिसकियो साथीहरू। अब यो टमाटरलाई च्यात्त लागिसकेको छ, यसलाई चलाएर चाहिँ सट्ट छोपिदिनुपर्छ। ल साथीहरू, माल चाहिँ खाइवरी पनि एक टाइमलाई यति राखेको छ होइन। अब एक टाइमलाई राम्रै छ मासु झ्याप्प, यस्तै भयो खाइयो।
साइकल बनाउन जानु छ साथीहरू। आज मेरो एकदमै छोटो भिडियो हुनेछ, बिहानको मेला लाग्छ। अनि साइकल दोकान यही हो साथीहरू।
Buka berapa tutupin itu?
itu apa 6.
Buka 6.
6.
Oh. Satu hari tak tutup. Hari-hari buka.
Hari-hari buka, Ahad semalam tengah hari tutup, pukul 2 tutup.
Ah, aha.
Biasa semua buka hari-hari buka.
Oh.
Tengoklah cuti, tengok hari itu.
Oke lah, tak ada masalah. Saya hari-hari kerja, saya tak ada cuti.
Saya sini cuti dia pun lama-lama satu kali lah. Lama-lama nak cuti, lama-lama.
Ah, ya, ya.
Sebab itu merdeka cuti yo. Bulan 5 1 cuti yo, macam tu
Saya 6 tahun sini itu kerja, satu hari tak ada cuti.
Ayo, hari-hari.
Hari-hari kerja, hari-hari kerja. Saya satu kali balik itu Nepal, ada 2 bulan lagi cuti saja, mari hari-hari kerja.
Nepal. Oh, ini macam mana hari-hari kerja lah.
Ya, ya.
Biasa you tu Malaysia hari-hari tak hari-hari kerja lah.
Tak ada masalah. Ya, hari-hari kerja. Itu ada, ya, mau cuti balik kampung.
Mau cuti deh, mau cuti balik kampung. Balik kampung cuti, ini macam dah.
Ya, ya, ya.
Okey. Kampung sana anak sudah kahwin?
Kawin lah.
Sudah kahwin lah.
Ya, kawin.
Anak?
Itu ada itu anak lagi 3.
3 anak lah.
Ya.
Okey, bye.
साथीहरू साइकल बनाइसकेर फेरि म सर चिसो एसीको हावा खानलाई दोकानभित्र छिरेँ। साइकल दोकान एकदम गर्मी थियो र अनि यो चाहिँ दोकान मल हो। यो मलमा चाहिँ चिसो छ, यहाँ म केही किन्न आएको नै होइन। एकदम गर्मी भएपछि यहाँभित्र छिरेपछि सरर चिसो
अब एसीको हावा खान पाइन्छ, त्यही भएर यसो थोरै हावा खाएर अनि यही मार्केटै छेउमा मेरो रुम छ सर्लक्क माथिबाट चढ्ने, त्यही भएर चिसो हावा खाएर चाहिँ नि सट्टसँगले रुम जानेर सट्टसँगले सुत्ने भनेर म यहाँभित्र छिरेको साथीहरू। यो चाहिँ ठुलो महल, ताइपिङ महल भनेर चिनिन्छ यसलाई है त साथीहरू। अब चाहिँ म रुमभित्र छिर्नलाई लागेको साथीहरू, यहाँबाट सट्टै माथि चढेपछि मेरो रुम पुगिन्छ, रुम आइसकेँ। ल साथीहरू, आजको भिडियो यस्तै थियो। अब सब्जी पनि किन्यो, साइकल पनि बनाइयो, अब मजाले चिसो हावा पनि खाइयो एसीको। अब एसीको हावा खाएर सट्टसँगले सुत्नु पर्यो भन्दै भिडियोलाई अब यहीँ अन्त्य गरेँ। Kaji road cars YouTube channel मन पराइदिनु हुने सम्पूर्ण युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद मनैदेखि। र नयाँ हुनुहुन्छ भने काजी रोड कार्स युट्युब च्यानललाई एक सब्सक्राइब अनि एक लाइक गरेर सबैजनाले सहयोग गरिदिनुहुन्छ भन्ने आशाका साथ यो भिडियो यहीँ अन्त्य गर्छु। हवस् त साथीहरू, okay, bye bye, see you again next video, bye bye.